मण्डली, तपाईँहरू सबैलाई ख्रिस्ट येशूको नाममा जय मसीह र आजको सेवामा फेरि पनि तपाईँहरूलाई स्वागत छ। आज पाम सन्डे अर्थात् खजुरको आइतबार। आज विश्वभर नै खजुरको आइतबारको रूपमा मनाइने गरिन्छ। आजकै दिन प्रभु येशू जब यरूशलेम प्रवेश गर्नुभयो, मानिसको भिडले उहाँलाई खजुरका हाँगाहरू लिएर स्वागत गरेका थिए। अनि त्यही दिनको सम्झनामा आज विश्वभरि नै खजुरको आइतबारको सेवा मनाइने गरिन्छ। आज तपाईँले सुसमाचारको पुस्तकलाई पढ्नुभयो भने चारवटा सुसमाचारमा यस दिनको घटनाको वर्णन तपाईँले पाउनुहुनेछ। आज म तपाईँलाई प्रभु येशूको साथमा यरूशलेमको त्यो यात्रामा लिएर जान चाहन्छु। लुकाको सुसमाचार 9 अध्यायको 51 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिएको छ, जब उहाँको स्वर्गारोहण हुने दिन नजिक आइपुग्यो, उहाँले यरूशलेम जाने अठोट गर्नुभयो भनेर भनेको छ। उहाँले निर्णय गर्नुभयो, उहाँले यो कुरा हृदयमा निश्चिन्त गर्नुभयो कि अब उहाँ चाहिँ यरूशलेम जानुपर्छ, किनकि उहाँको स्वर्गारोहण हुने अर्थात् मरेर फेरि बिउँतने समय आएको छ। अनि यसैले गर्दाखेरि उहाँ गालिलको प्रान्तलाई छोड्ने निर्णय गर्नुभयो र यसरी उहाँ गालिलको प्रान्तबाट निस्केर सामरियाको प्रान्तमा आउनुभयो। हामीले सुसमाचारमा अगाडिको खण्डमा पढ्यौँ भने पाउँदछौँ कि सामरियाका मानिसहरूले उहाँलाई स्वागत गरेका थिए, उहाँलाई विश्वास गरेका थिए। तर यो दिनमा जब उहाँ सामरियामा आइपुगे, सामरियाका मानिसहरूले थाहा पाए कि उहाँ यरूशलेमतर्फ जाँदै हुनुहुन्छ भनेर। अनि यसले गर्दाखेरि सामरियाका मानिसहरूले उहाँलाई स्वागत गर्न मानेनन्, त्यो बाटो पनि भएर जान दिन मानेनन्, किनकि सामरियाहरूले यहुदीहरूलाई घृणा गर्दथे। यसले गर्दाखेरि उहाँ फेरि गालिलको प्रान्तबाट निस्केर सामरिया त आउनुभयो, तर उहाँ यर्दन नदीलाई पार गरेर पिरियाको प्रान्तमा जान पर्यो पल्लोपट्टि। अनि यसरी उहाँले आफ्नो जीवनको अन्तिम 6 महिना पिरियाको प्रान्तलाई आफ्नो बेस बनाएर उहाँ त्यहाँबाट यरूशलेममा बारम्बार आउनुभएको घटना हामी सुसमाचारको पुस्तकहरूलाई हामीले तुलनात्मक रूपमा अध्ययन गऱ्यौँ भने यो कुरालाई देख्न सक्दछौँ। प्रियहरू, उहाँ यहुदी परम्परा अनुसार तीनवटा प्रमुख चाडहरूमा यरूशलेम आउनुभएको घटना हामी पाउँदछौँ। पहिलो फिस्ट अफ ट्याबरनाकल भनेर भनिन्छ, छाप्रोबासको चाड। उहाँ पिरियाको प्रान्तबाट यरूशलेममा आउनुभयो, फेरि फर्केर पिरियातर्फै जानुभयो उहाँ। दोस्रोचोटि उहाँ डेडिकेसन अफ the temple, मन्दिरको शुद्धिकरणको चाड मनाउनलाई उहाँ फेरि यरूशलेम आउनुभएको घटना हामी पाउँदछौँ। तेस्रोचोटि उहाँ बेथानीसम्म आउनुभयो, जहाँ उहाँले लाजरसलाई जिउँदो पार्नुभयो। त्यसपछि उहाँको विरोध भएको कारणले गर्दाखेरि उहाँ एफ्राइमको मुलुकतर्फ जानुभएको हामी पाउँदछौँ। अनि त्यसपछि यता गालिलबाट केही स्त्रीहरूलाई उहाँले भेट्नुभयो अनि ती स्त्रीहरूको साथमा उहाँ फेरि पिरियाको प्रान्त हुँदै अन्तिमचोटि उहाँ निस्तार चाड मनाउनलाई यरूशलेमतर्फ आउनुभएको घटना हामी सुसमाचारको पुस्तकहरूमा देख्न सक्दछौँ। प्रियहरू, यो जुन घटना छ पाम सन्डेको घटना, यो उहाँको जीवनको अन्तिम हप्ताको घटना हो। अब उहाँ चाहिँ यरूशलेमतर्फ आउँदै हुनुहुन्छ। अनि जब उहाँ यर्दन नदीलाई पार गर्नुभयो, पिरियाको प्रान्तबाट जब यहुदाको प्रान्तमा उहाँ प्रवेश गर्नुभयो, उहाँ जब जैतुनको पहाडको नजिकमा आउनुभयो, उहाँले आफ्नो दुईजना चेलाहरूलाई अगाडिको गाउँमा एउटा बाँधिरहेको गधाको बछडालाई लिनलाई पठाउनु भएको छ। अनि हामी यो कुरा देख्दछौँ कि उहाँले आफ्नो चेलालाई भन्नुभयो, तिमीहरू अगाडिको गाउँमा जाऊ, तिमीहरू पस्दा पस्दै तिमीहरूले एउटा गधाको बछडालाई बाँधेको फेला पार्नेछौ, अनि त्यसलाई फुकाएर म कहाँ ल्याऊ। यदि त्यहाँका मानिसहरूले तिमीलाई सोध्यो भने तिमीहरू यो के गर्दैछौ भनेर सोध्यो भने चाहिँ तिमीहरूले जवाब दिनु, प्रभुलाई यसको खाँचो छ, उहाँले फर्काइदिनु हुनेछ। यो घटना हुनुभन्दा अगाडि नै यो हुबहु यस घटनाको बारेमा उहाँले पहिला नै चेलाहरूलाई बताइदिनु भयो। नभन्दै जब चेलाहरू गए, उहाँले जस्तो भन्नुभएको थियो त्यस्तै प्रकारले त्यो गधाको बछडालाई बाँधिरहेको फेला पारे। जब फुकाउनु लागे, त्यहाँका मानिसहरूले प्रश्न गरे, तिमीहरू यो के गर्दैछौ भनेर प्रभुले भन्नुभयो अनुसारै। अनि चेलाहरूले जवाब दिए, प्रभुलाई यसको खाँचो छ। अनि मानिसहरूले त्यो कुरा उहाँलाई लिएर जाने दिए, चेलाहरूलाई लिएर जाने दिए प्रभुको कामको निम्ति भनेर। हाम्रो प्रभु सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँलाई सबै कुराको ज्ञान छ। भूत, वर्तमान र भविष्य सबै कुराहरू उहाँ पहिलादेखि नै जान्नुहुने परमेश्वर हुनुहुन्छ। प्रियहरू, उहाँले पत्रुससँग पनि मन्दिरको कर उठाउने बेलामा त्यो तिर्ने जब समय आयो, पत्रुसलाई भन्नुभएको थियो कि गएर माछा मार, अनि त्यो पहिलो माछाको मुखमा चाहिँ तिमीले चाँदीको सिक्का पाउनेछौ, त्यो तिम्रो र मेरो करको रूपमा चाहिँ तिमीले बुझाइदेऊ भनेर। माछा फेला पार्नेछौ अनि त्यो पहिलो माछाको मुखमा चाँदीको सिक्का हुनेछ। समुद्रको त्यो माछाहरूको भिडमा पत्रुसले समात्ने एउटा माछा जसमा चाहिँ चाँदीको सिक्का फेला पार्नेछ। यो घटना हुनुभन्दा अगाडि नै उहाँलाई यो कुराको ज्ञान थियो। कसरी? किनकि उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ सर्वज्ञानी हुनुहुन्छ। अनि सर्वज्ञानी चाहिँ परमेश्वरमा हुनुपर्ने एउटा गुणहरूमध्येको एउटा गुण पनि हो। अनि यो उहाँमा थियो प्रियहरू। अनि यो दिन पनि उहाँले चेलाहरूलाई जब गधाको बछडा लिन पठाउनु भयो, उहाँले पहिला नै यो कुराको बयान गर्नुभयो। प्रियहरू, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। तपाईँ र मेरो जीवनमा पनि आउँदो दिनमा के कुरा हुन्छ, अहिले के कुरा भइरहेछ, कसैले थाहा नपाइकन तपाईँको जीवनमा के कुरा भयो, यो सबै कुराको ज्ञान परमेश्वरलाई छ। यो सबै कुरा परमेश्वर जान्नुहुन्छ। तपाईँ र मैले परमेश्वरदेखि लुकाएर पनि, मानिसहरूदेखि लुकाएर पनि गरेका कुराहरू हामीले लागेको हौँ, हामीले परमेश्वरदेखि लुकाएका छौँ, यो कुरा पनि परमेश्वर जान्नुहुन्छ। प्रियहरू, तपाईँ मेरो हृदयको भित्रको विचार पनि जान्नुहुन्छ। यदि आज तपाईँ सङ्घर्ष गरिराख्नु भएको छ भने उहाँ जान्नुहुन्छ अनि उहाँ तपाईँलाई सहायता गर्न सक्नुहुन्छ। जब गधाको बछडा लिएर आइयो अनि मानिसहरूले त्यो गधाको बछडामाथि चाहिँ पोसाकहरू राखे। त्योभन्दा अगाडि म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु। यो गधाको बछडा चाहिँ यस्तो गधाको बछडा जसमाथि कोही मानिस चढेको थिएन अहिलेसम्म। एकछिन कल्पना गर्नुहोस्, तपाईँले एउटा नयाँ गाडी किन्नुभयो, तपाईँले चढ्न पाउनु भएको छैन, तर कोही अर्को व्यक्तिले आएर चाहिँ तपाईँलाई भन्दछ कि मलाई तिम्रो गाडी एकछिन चढ्नलाई देऊ न, म प्रयोग गर्नेछु, फेरि फिर्ता गरिदिनेछु। तपाईँले के सोच्नुहुन्छ होला? मैले चढ्न पाएको छैन, मेरो सामान म कसरी दिन सक्छु? हामीलाई सायद यस्तो लाग्छ होला। तर यो बेलामा यो व्यक्तिले चाहिँ प्रभु येशूलाई आफूले पनि नचढेको यो गधाको बछडा प्रभुको कामको निम्ति भनेर दिन तयार भएका छन्। प्रभु त्यतिन्जेलसम्ममा बेथानिया र बेथफागेको आसपासका इलाकाहरूमा एकदमै प्रख्यात बनिसक्नु भएको थियो, किनकि उहाँले लाजरसलाई जिउँदो पार्नुभयो मरेकाबाट। धेरैजना मानिसले विश्वास गरेका थिए, यतिसम्म कि सभाघरका शासकहरूले पनि विश्वास गरेका थिए। तर किनकि उनीहरू मानिसहरूसँग डराउँथे अनि परमेश्वरलाई प्रसन्न पार्नको सट्टामा चाहिँ मानिसहरूलाई प्रसन्न पार्ने कुरालाई उनीहरूले आफ्नो जीवनमा प्राथमिकता दिए। त्यसले गर्दा उनीहरूले प्रभु येशूलाई खुल्लमखुल्लो रूपमा हामी विश्वास गर्छौँ भनेर मानिसहरूको अगाडि भन्न सकेनन्, किनकि डराए उनीहरू सभाघरबाट उनीहरूलाई निकालिनेछ भनेर। त्यसले गर्दाखेरि उनीहरू बाहिर आउन सकिरहेका थिएनन्। तर मैले भन्न खोजेको कुरा के भन्दा, त्यहाँका मानिसहरूले भिडले उहाँलाई चिनिसकेको थियो, उहाँले गर्नुभएको कार्यको बारेमा सुनेको मात्रै होइन, अब देखिसकेको थियो। अनि मलाई लाग्दछ यो सहरको बासिन्दा जसले चाहिँ यो गधा प्रभुलाई दिए, उसलाई पनि थाहा थियो प्रभु को हुनुहुन्छ भनेर। अनि यसले गर्दा प्रभुको निम्ति यो कुरा दिनलाई ऊ तयार भएको छ। तपाईँ र मैले पनि जान्नुपर्ने कुरा के भन्दाखेरि, तपाईँ र मसँग भएका सबै कुरा पनि यदि प्रभुले माग्नुहुन्छ भने तपाईँ र मैले पनि दिन तयार हुनुपर्छ प्रियहरू। किनकि तपाईँ र मसँग जे जति छन् सबै कुराहरू वास्तवमा भन्यो भने परमेश्वरका हुन्। परमेश्वर जसले आफ्नो वचनको सामर्थ्यमा सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभयो, यावत थोकलाई बनाउनु भयो, प्रियहरू, ती सबै कुरामाथि उहाँको अधिकार छ, ती उहाँकै हुन्। हामी त त्यो कुराहरूलाई उपभोग गर्नलाई, देखभाल गर्नलाई यहाँ आएका छौँ प्रियहरू। त्यसैले गर्दा आज तपाईँसँग जे जति छन्, यतिसम्म कि तपाईँको क्षमता, तपाईँसँग भएको ट्यालेन्ट्सहरू पनि प्रभुले दिनुभएको हो, त्यो चाहिँ उहाँकै हो। यदि प्रभुले माग्नुहुन्छ भने त्यो पनि प्रभुको महिमाको खातिर र उहाँको कामको निम्ति तपाईँ र म दिनलाई तयार हुनुपर्दछ। अनि यो मानिसले पनि प्रभुलाई आफ्नो गधाको बछडा दिएको हामी पाउँदछौँ। अनि मानिसहरूले यसरी प्रभु येशूलाई गधाको बछडामाथि बसाउनुभन्दा अगाडि आफ्नो पोसाक गधाको बछडामा चाहिँ राखिदिए। अनि प्रभु येशू जब बस्नुभयो, मानिसले आफ्नो वस्त्र बाटोमा ओछ्याइदिए। प्रिय, यो के गरेको? तपाईँले पुरानो करारमा एकछिन हेर्नुभयो भने यसबारेमा जानकारी पाउनुहुनेछ। पुरानो करारमा दोस्रो राजाहरूको पुस्तक 9 अध्यायको 13 तपाईँले त्यहाँ पढ्नुभयो भने येहूलाई उनका मित्रहरूले राजा भनेर घोषणा गरेका छन्। अनि त्यसपछि उनका मित्रले आफ्नो वस्त्र फुकालेर येहूको अगाडि बिछाइदिएका छन् ताकि येहू त्यसमाथि भएर हिँड्न सकोस्, जान सकोस् भनेर। के गरेको?
सम्मानको रूपमा यो कार्य गरेको। त्यो समय पनि त्यहाँ भिडले चाहिँ प्रभु येशूलाई सम्मानपूर्वक राजाको रूपमा चिनेर घोषणा गरेर उनीहरूले चाहिँ आफ्नो वस्त्र ओछ्याइदिए अनि खजुरका हाँगाहरू आफ्नो हातमा लिएर चाहिँ उहाँलाई स्वागत गरे। होसन्ना, परमप्रभुको नाउँमा आउने धन्यका हुनुहुन्छ, हाम्रो राजा दाउदको नाउँमा आउने चाहिँ धन्यका हुनुहुन्छ भनेर घोषणा गरे। उहाँ चाहिँ आउनुहुने राजा हुनुहुन्छ भनेर घोषणा गरे। उहाँ इजरायलका महाराजा हुनुहुन्छ भनेर घोषणा गरे। उहाँ चाहिँ परमेश्वरद्वारा पठाइनु भएको हो भन्ने कुरालाई ती मानिसहरूले घोषणा गरे। कसरी? खजुरका हाँगाहरू आफ्नो हातमा लिएर हल्लाउँदै भुइँमा ओछ्याएर अनि यसरी यो होसन्ना गाउँदै उहाँलाई स्वागत गरे। खजुरको हाँगाहरूको पनि एउटा विशेष स्थान छ इजरायलको इतिहासमा। तपाईँले इजिकेलको पुस्तकमा हेर्नुभयो भने इजिकेल 41:20 इजिकेलले देखेको दर्शनमा मन्दिरको खाँबोहरूमा त्यो खजुरको हाँगाहरूको आकृति कोरिएको इजिकेलले बयान गरेको छ। यो खजुरको हाँगा चाहिँ इजरायलको राष्ट्रियताको प्रतीक पनि हो, सिम्बल अफ इजरायली नेसनलिजम। यो प्रतीकको रूपमा चाहिँ इजरायलमा चिनिन्छ। अनि यसरी त्यो दिनमा चाहिँ प्रभु येशूलाई स्वागत गर्नलाई उनीहरू सारा भिड जम्मा भए अनि चर्को स्वरमा होसन्ना गाउँदै उहाँलाई यरूशलेमतर्फ लिएर गए उनीहरूले। हामीले जिजस मुभीहरू हेरेका छौँ अनि हामीलाई लाग्दछ त्यहाँ देखेका हौँ हामीले कि प्रभु येशू गधामाथि चढ्नु भएको छ, उहाँ हाँसिराख्नु भएको छ, त्यो दृश्यलाई देखेर उहाँको हृदयमा आनन्द छ। तर मलाई लाग्दछ प्रियहरू, उहाँको हृदयभित्र चाहिँ साँच्चै नै आनन्द थिएन, किनकि उहाँलाई यो कुरा थाहा थियो, जो सबै कुरा जान्नुहुने परमेश्वर हुन्छ। यही भिड जसले आज उहाँलाई राजाको रूपमा सम्बोधन गरिरहेको छ, स्वागत गरिरहेको छ, आफ्नो वस्त्र फुकालेर उहाँलाई ओछ्याएर सम्मान दिइरहेको छ, होसन्ना गाइरहेको छ, त्यही भिडले चाहिँ आजको केही दिन पछाडि उहाँलाई क्रुसमा चढाऊ भन्नेछ भन्ने कुरा पनि उहाँलाई थाहा थियो। उहाँलाई यो पनि थाहा थियो कि उहाँको आफ्नै मित्रहरू जो उहाँको साथमा छन् लगभग 3 वर्षदेखि, त्यही मित्रहरूले पनि उहाँलाई छोडिदिनेछन् अनि उनीहरू तितर बितर हुनेछन् भन्ने कुरा पनि उहाँलाई थाहा थियो। उहाँको नजिकको मित्र पत्रुसले पनि म चिन्दिनँ भनेर भन्नेछन् भन्ने कुरा पनि प्रभु येशूलाई थाहा थियो। प्रियहरू, एकछिन कल्पना गर्नुहोस्, यी सबै कुरा जानेर, यी सबै कुरा थाहा भए पश्चात एउटा व्यक्तिको हृदयमा चाहिँ कस्तो प्रकारको विचार आउँछ होला, कस्तो प्रकारको अवस्था हुन्छ होला त्यो हृदयको। साँच्चै भन्यो भने उहाँलाई यो कुरा पनि थाहा थियो कि यरूशलेमले उहाँलाई इन्कार गर्नेछ। त्यसैले गर्दाखेरि यरूशलेमलाई हेरेर उहाँ रुनुभयो, किनकि उहाँ उनीहरूको उद्धारको रूपमा, उद्धारकर्ताको रूपमा आउनुभएको थियो। तर त्यहाँकाहरूले उहाँलाई इन्कार गर्छन् भन्ने कुरा उहाँलाई थाहा थियो। प्रियहरू, उहाँले सबै कुरा जान्नुभएको थियो। उहाँले भन्नु पनि भएको थियो बारम्बार कि परमेश्वरले गोठालोमाथि प्रहार गर्नुहुनेछ अनि भेडाहरू चाहिँ तितर बितर हुनेछन्। अर्थात् उहाँलाई चाहिँ परमेश्वरले उहाँलाई क्रुसमा लानुहुनेछ, उहाँ मर्नुहुनेछ परमेश्वरको योजनामा, अभिप्रायमा। त्यसपछि जब उहाँ पक्राउ पर्नुहुनेछ, उहाँका मानिसहरू, उहाँकै चेलाहरूले चाहिँ उहाँलाई छोड्नेछन्, तितर बितर हुनेछन् भन्ने कुरा उहाँले पहिला यो कुरा बारम्बार घोषणा गरिसक्नु भएको थियो। यसबारेमा उहाँले आफ्नो चेलाहरूलाई बताइसक्नु भएको थियो। प्रियहरू, मलाई लाग्दछ उहाँ चाहिँ हाँसेर यरूशलेम प्रवेश गर्नुभएको थिएन, उहाँको हृदयमा ठुलो बोझ थियो। तर प्रियहरू, हामी देख्दछौँ उहाँ चाहिँ एउटा विशेष अभिप्रायमा उहाँ यस धरतीमा आउनुभएको थियो, एउटा विशेष उद्देश्यका साथमा यस पृथ्वीमा उहाँ आउनुभएको थियो। त्यो अभिप्राय थियो पिताको इच्छालाई पुरा गर्नु, पिताको अभिप्रायलाई पुरा गर्नु। हामीले यदि परमेश्वरको वचनमा हेऱ्यौँ भने तपाईँ र मैले देख्दछौँ गलाती 1:4 यसरी लेखेको छ, हाम्रा परमेश्वर र पिताको इच्छा अनुसार उहाँले यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनलाई हाम्रा पापका निम्ति आफैलाई अर्पण गर्नुभयो। अर्थात् परमेश्वरको इच्छा अनुसार आउनुभयो। कुन इच्छामा? कि मानव जाति चाहिँ उहाँको बलिदानद्वारा पाप क्षमा प्राप्त गरोस्, यो परमेश्वरको अभिप्राय थियो। अनि त्यो कुरा पुरा गर्नलाई उहाँले चाहिँ त्यसलाई आफ्नो मिसन बनाउनु भएर आफ्नो जीवनको अभिप्राय बनाउनु भएर उहाँ यस संसारमा आउनुभएको थियो। अनि उहाँ यो कुरा पुरा गर्नलाई तत्पर हुनुहुन्थ्यो। प्रियहरू, उहाँले केवल समयको प्रतीक्षा गर्नुभएको थियो। परमेश्वर पिताको समय जब आइपुग्यो, उहाँ चाहिँ यरूशलेम जानुभयो। सबै कुरा थाहा पाउनुभएको बावजुद पनि उहाँ यरूशलेमतर्फ जानुभएको कुराहरू हामी देख्दछौँ। यूहन्ना 17:4 लेखेको छ, प्रभु येशूले नै भन्नुभयो, जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। अर्थात् पिताले उहाँलाई एउटा विशेष काम दिएर पठाउनु भएको थियो अनि त्यो पुरा गरेर यस पृथ्वीमा पितालाई उहाँले महिमित पार्नु भएको थियो। पिताबाट एउटा मिसन लिएर उहाँ आउनुभएको थियो, एउटा उद्देश्यमा उहाँ आउनुभएको थियो। अनि त्यो उद्देश्य पुरा गर्नलाई उहाँलाई कुनै पनि कुराले रोक्न सकेन। उहाँले निश्चिन्त गर्नुभयो, उहाँ क्रुसको बाटो भएर जानै पर्छ, किनकि यहीद्वारा नै हाम्रो उद्धार हुनेछ। अनि क्रुसको पारिपट्टि हामी जो उद्धार पाएकाहरू उहाँको साथमा हुनेछौँ, यो कुरा उहाँले पहिल्यै देखिसक्नु भएको थियो। यसले गर्दाखेरि क्रुसको त्यो कष्टकर मृत्युको बाटो भएर जान पनि उहाँ पछि हट्नु भएन। उहाँले निर्णयका साथमा अगाडि बढ्नुभयो। त्यो भिड जसले उहाँलाई पछ्याइरहेका थिए, उहाँको होसन्ना गाइरहेको थियो, उनीहरूले पनि प्रभु येशूलाई पछ्याउनुमा एउटा विशेष उद्देश्य राखेका थिए। प्रियहरू, के उद्देश्य थियो? उनीहरूले यो कुरा सुनेको थियो, कतिले देखेको थियो कि उहाँले कसरी दुईटा माछा र 5वटा रोटीबाट 5000 जनालाई खुवाउनु भयो, अर्कोचोटि उहाँले 4000 जनालाई खुवाउनु भयो। अनि उनीहरूले सोचेका थिए, यदि उहाँ राजा बनेमा चाहिँ कुनै पनि प्रकारको अप्ठ्यारो हुने छैन, गाह्रो साँघुरो हुने छैन, सबै कुराहरू प्रशस्तै प्रशस्त हुनेछ। उहाँले चाहिँ हाम्रो शत्रु रोमी साम्राज्यलाई चाहिँ हराउनु हुनेछ। अब उहाँको राजा हुने बेला आइपुगेको छ। यो भिडले उहाँलाई पछ्याइरहेको छ। अब यरूशलेममा गएर उहाँले चाहिँ ठुलो भाषण दिनुहुनेछ अनि सारा भिड इकट्ठा हुनेछ र रोमी साम्राज्यको विरुद्धमा हामी तरबार चलाएर चाहिँ रोमीहरूलाई भगाउनेछौँ, परास्त गर्नेछौँ र यस राष्ट्रलाई फेरि पुनर्स्थापन गर्नेछौँ। अनि यसरी उहाँ चाहिँ राजा बन्नुहुनेछ अनि उहाँको राज्यमा चाहिँ हामी सबैजना सुखी साथ जीवन जिउनेछौँ। यो विचार त्यो भिडले राखेका थिए। उहाँको आफ्नै चेलाहरूले पनि प्रभुलाई पछ्याउनमा एउटा उनीहरूको आफ्नै विचार, उनीहरूको आफ्नै अभिप्रायमा उनीहरूले प्रभु येशूलाई पछ्याइरहेका थिए। तपाईँलाई थाहा छ होला, त्यो धनी युवकसँगको बातचितमा प्रभु येशूले त्यो धनी युवकलाई भन्नुभयो, तिमीसँग भएको सबै सम्पत्तिलाई बेचेर चाहिँ गरिबहरूलाई बाँडिदियो। त्यो व्यक्तिले गर्न सकेन, ऊ निराश भएर फर्क्यो। अनि प्रभु येशूले एउटा कुरा भन्नुभयो, धनीहरूलाई परमेश्वरको राज्यमा प्रवेश गर्नु कति मुस्किल छ, बरु त्योभन्दा त एउटा सियोको नाथ्रीबाट ऊँटलाई प्रवेश गर्नु सजिलो छ। अनि त्यति बेला पत्रुसले प्रभु येशूलाई एउटा प्रश्न गरे। त्यो प्रश्न के थियो भन्दाखेरि, प्रभु हामीले त घरबार छोड्यौँ, परिवार छोड्यौँ, सबै पेसा छोड्यौँ, तपाईँको पछाडि लागेका छौँ, हामीले चाहिँ के पाउने त भनेर यो प्रश्न पत्रुसले प्रभुलाई गरेका थिए। अर्थात् प्रभुलाई पछ्याएको बापत के पाउनेछौँ? प्रभुले भन्नुभएको थियो कि जब म आफ्नो राज्यमा आउनेछु, म आफ्नो सिंहासनमा बस्नेछु, तिमीहरू पनि मसँगै सिंहासनमा हुनेछौ अनि इजरायलको 12 कुलहरूको न्याय तिमीहरूले गर्नेछौ भनेर यो कुरा चेलाहरूले सुनेका थिए। अनि यही कुरा सुनेको कारणले गर्दाखेरि जब्दियाको दुईटा छोरा याकुब र यूहन्नाकी आमा सलोमीले मौका छोपेर प्रभु येशूले अब राज्य गर्नलाई जाँदै हुनुहुन्छ, रोमीहरूलाई परास्त गर्नुहुन्छ, उहाँ दाउदको सिंहासनमा बस्नुहुनेछ अनि उहाँको सिंहासनको आसपासमा उहाँका 12 चेला हुनेछन्। त्यसले गर्दा अरूले मौका छोप्नुभन्दा अगाडि म पहिला मौका छोप्छु भनेर चाहिँ उनी आफ्नो दुईटा छोराहरू लिएर प्रभुकोमा गएका थिए। उनको आफ्नो एउटा उद्देश्य थियो प्रभुलाई पछ्याउन, उनका छोराहरूको आफ्नै उद्देश्य थियो प्रभु येशूलाई पछ्याउनुमा चाहिँ। अनि उनले भनेको थिए कि प्रभु तपाईँ जब आफ्नो सिंहासनमा बस्नुहुनेछ, मेरो छोराहरूलाई चाहिँ एकजनालाई दायाँ र अर्कोलाई बायाँ राख्नु होला। देख्नुहुन्छ प्रियहरू, हरेकले आफ्नै विचारले आफ्नै सोचमा चाहिँ प्रभु येशूलाई पछ्याइरहेका थिए। प्रभु येशूले चाहिँ उनीहरूले सोचेको कुरा पुरा गरिदिनेछन्। प्रभु येशूलाई पछ्याउँदा चाहिँ उनीहरूले खोजेका कुरा, उनीहरूले विचार राखेको कुरा, उनीहरूले जुन कुरा सोचेर प्रभु येशूलाई पछ्याएका छन् त्यो पुरा हुनेछन् भनेर उनीहरूले विचार गरेका थिए। अब केही समय पछाडि त प्रभु येशू सिंहासनमा बस्ने नै हो, त्यसले गर्दाखेरि सबै दुःखको दिन सिद्धियो। अब उहाँलाई 3 वर्षसम्म हामीले भोक गरेर भोक भोगे हामीले पछ्यायौँ, कहिले समुद्रको पारी जाने, कहिले समुद्रको वारी आउने, कहिले कहाँ जाने, कहिले कता जाने, यो प्रकारले हामी उहाँको साथमा रह्यौँ। अब हाम्रो दुःखको दिन सिद्धियो, अब हामी चाहिँ राज्य गर्ने दिन आयो भनेर एक प्रकारले उनीहरू रमाइरहेका थिए होला। जब भिडमा भएका फरिसीहरूले विरोध गरेर चाहिँ एक आपसमा कुरा गरिरहेका थिए कि तिमीहरूले केही पनि गर्न सक्दैनौ, किन यो व्यक्तिले चाहिँ सबै मानिसहरूलाई आफ्नोतर्फ पारिसके। जब यो कुरा चेलाहरूले सुने, यद्यपि प्रभुको विरोध भइरहेको हो, सायद उनीहरूको मनमा चाहिँ एकदमै आनन्दले उनको मन नाचिरहेको थियो होला, गदगद भइरहेको थियो होला। आहा, अब सारा भिडले प्रभु येशूलाई पछ्याइरहेको छ, उहाँले राज्य गर्ने बेला आइसकेको छ, अब हाम्रो पनि मौका आएको छ, हाम्रो पनि अब उहाँलाई पछ्याएको एउटा फल पाउने भयो, हामीले उहाँलाई पछ्याएको बापत हामीले पनि अब एउटा भनौँ न आशिषलाई चाख्ने मौका पाउने भयौँ। यो प्रकारले विचार राखेका थिए होला। तर प्रियहरू, जब उहाँ यरूशलेम प्रवेश गर्नुभयो, मर्कुसको सुसमाचारमा लेखिएको छ, साँझ परेको कारणले गर्दाखेरि उहाँले चारैतिर हेर्नुभयो अनि उहाँ फर्कनुभयो। त्यो भिड उहाँका चेलाहरूको मनमा के गुज्रियो होला? सायद उनीहरू निराश बन्यो होला। होइन हो, जुन प्रकारले हामीले पछ्याएका हौँ, राजा भनेर हामी सबैजना उहाँको पछि लागेका छौँ, न त कुनै भाषण गर्नुभयो, न त ठुलो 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 क्रान्तिको यहाँ बिगुल फुक्नुभयो उहाँले, तर चुपचाप फर्केर बेथानीतर्फ आउनुभयो। के हो यो, हामीले सोचेको त भएन त भन्ने प्रकारको विचार पनि आयो होला। किनकि यसको केही दिन पछाडि नै त्यही भिडले उहाँलाई क्रुसमा चढाऊ भन्न पनि पछाडि हटेनन् प्रियहरू। उहाँका चेलाहरूले पनि उहाँलाई छोड्न पछाडि सरेनन्। मैले भन्न खोजेको कुरा के हो प्रियहरू, कतिचोटि हामीले पनि प्रभु येशूलाई पछ्याउँदाखेरि, मैले प्रभु येशूलाई विश्वास गरेँ भने, म प्रभुको वचनलाई पालना गरेँ भने, आज्ञा पालनामा जिएँ भने म प्रभुबाट आशिष पाउँछु, प्रभुले मेरो निम्ति यो गरिदिनु हुनेछ भन्ने प्रकारका विचार राखेका हुन्छौँ। हामी कतिचोटि प्रार्थना गर्छौँ, प्रार्थना पनि प्रभु तपाईँले मेरो निम्ति यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस् भनेर माग्छौँ। हामी आफ्नो इच्छालाई अगाडि सार्छौँ, हाम्रो आफ्नै अभिप्रायलाई, आफ्नो उद्देश्यलाई अगाडि सारेर चाहिँ उहाँलाई पछ्याउने काम गरिरहेका हुन्छौँ। अनि जब हामी प्राप्त गर्दैनौँ, कतिचोटि हामी पनि निराश बन्ने गर्दछौँ। प्रियहरू, प्रभु येशूको जीवनबाट हामीले सिक्न पर्ने उदाहरण, उहाँले आफ्नो अभिप्रायलाई अगाडि सार्नु भएन, तर पिताको इच्छालाई उहाँले अगाडि राख्नुभयो र आफ्नो इच्छालाई उहाँले रद्द गर्नुभयो र भन्नुभयो, पिता तपाईँको इच्छा पुरा होस्। गेत्समनीको बगैँचामा उहाँले त्यही प्रार्थना गर्नुभयो, पिता तपाईँको इच्छा पुरा गर्नुहोस्, मेरो इच्छा चाहिँ हुनसक्छ भने यो कोचरा हटाउनुहोस् भनेर। प्रियहरू, यो सबै कुरा थाहा हुनुको बावजुद पनि उहाँ चाहिँ तपाईँ र मेरो निम्ति पिताको इच्छा पुरा गर्न आउनुभयो, ताकि हामीले पनि उहाँको उदाहरणलाई पछ्याउन सकौँ भनेर। हामी ती भिडहरू जस्तै, उहाँका चेलाहरू जस्तो नबनौँ, आफ्नो इच्छालाई अगाडि सार्ने, तर ठिक त्यसको विपरीत हामी चाहिँ त्यस्तो व्यक्तिहरू बनौँ। हामी भन्न सकौँ, चाहे दाखको बोटमा फल फलोस् नफलोस्, चाहे मेरो जीवनमा हाँसो आओस् या रोदन आओस्, चाहे मृत्यु नै किन नआओस्, तर म उहाँलाई पछ्याउन छोड्ने छैन, उहाँलाई पछ्याउन छोड्ने छैन। उहाँको इच्छा मेरो जीवनमा चाहिँ पुरा होस्, तर मेरो इच्छालाई चाहिँ म तल सार्दछु, पछाडि राख्दछु। फेरि के हामी यो कुरा भन्न सक्दछौँ? हामीले कसरी प्रभु येशूलाई पछ्याइरहेका छौँ? यो कुरा एकछिन हाम्रो हृदयमा हामी जाँच्छौँ, हामीले आफैलाई प्रश्न गरेर हेरौँ। आजको वचनमा प्रभुले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह।